नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र ह्याप्पी ह्याप्पी छु र यसरी तपाईँहरूलाई आजको वेदर अनुसार देखाइरहेको छु। बिहान चाहिँ यस्तो डरलाग्दो घाम थियो है, त्यहाँदेखि अहिले पानी परेर गडाङ गुडुङ हुँदैछ है। डरसरी भिडियो पनि बनाउँदैछु, किनभने अब भिडियो त हाल्नै पर्यो है, एउटा केही न केही कन्टेन्ट हाल्नै पर्यो। र कतिवटा अब कुराहरू सुनेर दुःख लाग्छ है साथीभाइको, त्यही कुराहरू लिएर चाहिँ मैले आज भिडियो धेरैको हेरेँ नि त, अन्त दुःख लाग्दो रहेछ क्या अरू साथीहरूको यसरी भिडियो हेरेर है। कतिवटा अब उहाँहरूलाई परेको दुःख मार्का आफूलाई परेको जस्तो लाग्छ। र सुन्दै जानु होला, हेर्दै जानु होला है। र हेर्नुहोस् न, वेदर चाहिँ यस्तो भइरहेछ, देखाइदिन्छु ल। यस्तो बिग्रिरहेछ हेर्नु न, कस्तो सिलगढीतिर, यी सिलगढीपट्टि पनि त्यहाँ चाहिँ अलिकति, यहाँ सिलगढीपट्टि त अलिक उज्यालै रहेछ यहाँनिर। त्यहाँदेखि यो खरसाङतिर चाहिँ पुरा यस्तो भइरहेछ है। अनि यहाँ पनि पानी चाहिँ पर्दैछ, पानी चाहिँ पर्दैछ तर कम्ती मात्रामा, अहिले चाहिँ रोकिएको छ नि त। अन्त गडाङगुडुङ चाहिँ भइरहेको छ, अन्त डरसरी है। अन्त हेर्नुहोस् न, अब ड्युटीबाट आएर घाम कस्तो डरलाग्दो लागेको थियो है। बिहान चाहिँ यति साह्रो घाम लागेको थियो कि। अन्त म चाहिँ यहाँ माइली दिदीको घरबाट है, यहाँ छतबाट गर्दैछु, मेरो माइली दिदीको घर है। र म चाहिँ आएर यहाँनिर दिदीलाई उयो गर्नु आउँदाखेरि चाहिँ यहाँबाट अलिकति भिडियो बनाउँछु। अन्तखेरि भिडियो बनाएर चाहिँ मेरो साथीहरूलाई है, कतिवटा मैले भिडियोहरू हेरेँ नि त, कतिजनाको भिडियोहरू हेरेँ, दुःख लाग्यो है। अब के भन्दाखेरि एकजना हाम्रो साथी युट्युबर फ्यामिली भनौँ है, फ्यामिलीमा परेको दुःख आफूलाई परेको बराबर हुन्छ भने जस्तो लाग्छ। र के भयो भन्दा चाहिँ उहाँको भिडियो चाहिँ डिमोनिटाइज भएछ है। डिमोनिटाइज भएछ, के कारणले भयो अब त्यो हुँदो रहेछ नि त। अब खासमा चाहिँ हामीले चाहिँ जता पायो त्यतै भिडियोहरू चाहिँ त्यस्तो गर्नु हुँदैन रहेछ है। अब हेर्नु न, अब चल्छ भन्दै हामीले उयो गर्छौँ है, पछि त्यत्रो 2-3 वर्ष गरेको मेहनतहरू चाहिँ सबै एकै छाक हुँदो रहेछ है। के हो भन्दाखेरि अब नानीहरू रुँदै गरेको, आगोहरू मासुहरू काटेकोहरू नदेखाउनु भन्छ, सायद होला पनि है। हेर्नु न, चराहरू उडेर जाँदैछ, त्यो देखाउनु सकिनँ तपाईँहरूलाई क्या, उडेर जाँदै थियो, कता गयो गयो, मैले हेर्दा त कता बस्यो बस्यो झप्पै है। अन्त हेर्नु न, दिन पनि यस्तो छ। अन्त म दुःख लाग्दो रहेछ क्या अब त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ नि, आफ्नो साथीभाइको परेको आफ्नै पनि परेको जस्तो लाग्छ नि त। अन्तखेरि यहाँ हेर्नुहोस् त, सुके बजारहरू है, बस्तीहरू यति मजाले भ्यूहरू देख्छ नि, यति मजाको है। र तपाईँहरूले धेरै धेरै मेरो भिडियोहरू मन पराएर अब राम्रो राम्रो कमेन्टहरू दिइराख्नु भएको छ, त्यसको लागि एकदमै धन्यवाद छ। गाडाङगुडुङको आवाज त सुन्नु हुँदै होला है, एकदमै गाडाङगुडुङ भइरहेको छ। डर छ नि, खुल्ला आकाशमा आएर यसरी फोनहरू खेलाइरहनु पनि डरसरी हो है। तर अब डरसरी त हुन्छ, तर पनि यसो साथीभाइलाई त अलिकति सम्झिनुपर्छ है। र अब अरूको दुःखमा आफू रमाउनु हुँदैन नि त, आफूलाई पनि त्यो पर्छ है। उहाँको झन् 3-4 वर्ष कति भएको थियो अरे डिमोनिटाइज भएर चाहिँ फेरि अर्को नयाँ च्यानल खोल्नु भएछ है। अन्त त्यो खोल्दाखेरि चाहिँ अब फेरि सब बढाउनु साह्रै छ। तर जतिजना साथीभाइहरूकोमा गएर उहाँले है, मैले चाहिँ मेरो डिमोनिटाइज भयो र तपाईँहरूले फेरि सब गरिदिनुहोस् है भन्यो भने चाहिँ गरिदिन्छ। मैले पनि गरिदिएँ है। अब गरिदिनु पनि पर्छ, चिनेको होस् नचिनेको होस् सबलाई गरिदिनुपर्छ, किनभने आफूले मेहनत गरेको त आफूलाई थाहा हुन्छ नि त, आज भिडियो के बनाउँ, कसो गरौँ, के गरौँ भन्ने नै हुन्छ है। हामी ड्युटी जानेहरूलाई झन् साह्रो छ है, अब भिडियो बनाउँदै हाल्नु। अब हाम्रो पनि के हुन्छ हुन्छ, मैले पनि पहिला पहिला त धेरै कुरोहरू हालेको छु। अब फेरि मैले पछि मोनिटाइज यस्तो उयो हुँदै गर्दाखेरि त्यस्तो हुन्छ भन्ने उयो हुँदैन है। तर केही छैन, एउटा होस् न उयो नै हुन्छ भन्ने नै लाग्छ। यहाँतिर चाहिँ हेर्नु न कस्तो मजाको है, यहाँनिर बस्तीहरू, हाम्रो टिका दादाको घरहरू यहाँनिर छ। यहाँनिर हाम्रो टिका दादाको घरहरू, गोपाल दादाको घरहरू है, यति यहाँनिर छ। अन्त धेरै अब यहाँनिर हेर्नु न कस्तो बिहान घाम लागेको बेलामा भए चाहिँ दामी हुन्थ्यो कि, तपाईँहरूलाई म घाम लागेको बेलामा पनि खिचेर यहाँबाट देखाउँछु ल। हुन त पहिला पहिलाको भिडियोमा छ, नयाँहरूले चाहिँ देख्नु भएको छैन नि त, त्यसले गर्दाखेरि चाहिँ मैले अब यो चाहिँ अलिकति तपाईँहरूलाई लिइदिएको है। अन्त मैले तपाईँहरूलाई त्यहाँनिर भन्छु नि है, यहाँनिर हेर्नुहोस् ल, यो छ नि यो रोड, यो रोडबाट चाहिँ म हेल्थ सेन्टर जान्छु जहिले पनि, तपाईँहरूले देख्नु भएको छ है। यो रोडबाट यहाँनिर पुरानो डायरी मूल भन्थे बिग्रेको, अब त्यहाँ त अहिले त उयो भइरहेछ, तर जुम गर्दा चाहिँ झिरिरी भयो है। अन्त हेर्नुहोस् है, यहाँ यो रातो यसको छेउ यतापट्टि हो मेरो सेन्टर है। अन्त ड्युटीहरू जाने, आफ्नो ड्युटी गर्ने जग्गा, आफ्नो आफ्नो बसेको जग्गा, आफू जन्मेको जग्गा सबलाई पनि मनपर्छ नि त होइन। सबलाई मनपर्ने कुरो हो। अन्त सबैको नै रमाइलो लाग्छ है भिडियोहरू, र मेरो पनि रमाइलो मान्दै हेरिदिनु होला। हजुरहरूले त कतिले अब एकदमै मन पराउनु भएको छ है, एकदम खुसी लाग्छ। अन्त दिनहरू चाहिँ यस्तो किन भएको होला हौ है, पिर लाग्छ। अब यस्तो हुन त बर्खा हो, बर्खामा यस्तै हुन्छ। र पनि योपालि बर्खा चाहिँ अचम्म लाग्दो बर्खा भइरहेछ क्या। अब बर्खाको सुरुवात चैतदेखि नै सुरु भएको है। र यति साह्रो अब जग्गा जग्गा त हुनु त्यस्तो गरम पनि छ अरे है। अब यहाँ चाहिँ यस्तो पानी एकैछिनमा पानी आउँछ, घाम लाग्यो भने फेरि चड्किने घाम लाग्छ हो। चड्किने घाम लागेर धड्किने पानी आउँदाखेरि त अब पहिरोहरूको डर हुन्छ है। हिल एरियामा चाहिँ पहिरोको डर हुन्छ, प्लेन साइडमा चाहिँ फेरि डुबाउको डर हुन्छ है, धेरै धेरै अब त्यस्तोहरू। र अब भगवान् पनि केमा नाराज हुनुभएको, भगवान् माफ गरिदिनु होला भन्दै है, भगवान्लाई पनि माफ माग्नुपर्छ। के कारणले चाहिँ यस्तो भएको होला है, के कारणले चाहिँ यस्तो हुँदैछ होला, दिनहरू समय अनुसार भएकै छैन नि त कुनै कुरो पनि। अब ठन्डा महिनामा एकदमै ठन्डा हुनुपर्ने हो, ठन्डा महिनामा चाहिँ एकदमै ठन्डा हुनुपर्ने हो, गरम महिनामा एकदमै गरम हुनुपर्ने हो होइन। र फलफुलहरू पनि त्यही हो अब क्या, समयअनुसार नै फलेको, समयअनुसार नै सबै भएकै राम्रो हो नि त। अन्त त्यो अनुसारले भएको छैन क्या, अब त्यस्तो हुन्छ। र अब त्यो अनुसारले नै भएको छैन। र समयअनुसार जे चिज पनि समयअनुसार भएको, समयअनुसार गरेको राम्रो लाग्छ है। र यस्तै अब त्यही कारणले होला अब यो दिनहरू पनि यस्तो भएको है। र हेर्नुहोस् न, पर पर भ्युसहरू, ए के अरे त्यो उसको बादलको उयस कस्तो मजाको छ। यो बादललाई फेरि जे आकार दिए पनि क्या टकटक मिल्ने खालको लाग्छ। तपाईँहरूले कस्तो देख्नुहुँदैछ, मैले कस्तो देख्छु हेर्नु न, तिनवटा है एकदम मजाले बसिरहेको सेतो सेतो बादल, त्यसको सिधा मुनि चाहिँ सायद घाम होला होइन। यो कालो कालो बादलको मुनि सायद पानी पर्दै होला, यस्तै हो नि त। डाँडा काँडा यी यो यहाँबाट चाहिँ खरसाङहरू पनि देख्दैछ है, एकदम खरसाङहरू पनि देखिरहेछ, खरसाङतिर पानी नै रहेछ है। अन्त अचम्म लाग्छ के, जग्गा जग्गा अब पानी, घरिघरि घाम, यस्तै हो। जग्गा जग्गा पानी नपरेर बिजोग छ पनि भन्छ है। जहाँ चाहिँ पानीको एकदम आवश्यकता छ त्यहाँ पानी नै पर्दैन भन्छ। अब बेसी पानी आयो भने पनि जतिवटा खेतीपाती गर्नेहरूलाई पनि साह्रै छ, बेसी परेको पनि राम्रो होइन, कम्ती परेको पनि राम्रो होइन है। र अब खै के चाहिँ हुनु लागेको हो, भगवान्हरूलाई पनि हामी भन्नुपर्छ, हे भगवान्, कुनै प्रकारको गल्तीहरू भयो, कुनै प्रकारको उयो भयो भने चाहिँ माफ गरिदिनु होला है। अब यस्तो के चाहिँ भएको होला भन्ने जस्तो लाग्छ नि त। अन्त त्यसले गर्दा तपाईँहरूलाई यो यस्तो सुके बजार बस्तीहरूको कतिवटा के के को भ्यूहरू देखाउँदै तपाईँहरूसँग बात गर्नु यति मनपर्छ नि हो। अन्तखेरि हेर्नु न, यस्तो मजाको उयो भइरहेको छ है। माथि माथि हेर्नु न, यस्तो यहाँतिर यहाँनिर गाडीको उयोहरू छ होइन। अब यहाँ माथितिर के अरे रोड अब यस्तो छ क्या। हाम्रो चाहिँ पहिला जङ्गल छ, जङ्गल पछि गाउँै गाउँ छ, गाउँ सकेपछि फेरि बगान छ, कमानबारी भन्छ है, कमानबारी छ, त्यस्तो प्रकारको अब जग्गा छ। र यहाँनिर चाहिँ अब होमस्टेहरूको उयोहरूको पनि छ, उपलब्ध होमस्टेहरू छ, तर बाटो चाहिँ अलिकति खराब छ है। बाटो राम्रो छ भने सबै कुरोको व्यवस्था राम्रो हुन्छ, होमस्टे मजाले चल्छ होइन। अन्त दोकानपट्टा राम्रो हुन्छ, गाडी घोडालाई राम्रो, भाडाहरू कम्ती, यस्तो हो नि त। अब माथि माथि चाहिँ बाटो पुरै बिग्रिसकेको छ है। अन्त त्यसले गर्दा चाहिँ एकदमै कुनै कति करोडको बाटो भन्छ, तर बाङबुङ भइसकेको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब कतै अब त बीजेपी सरकार आएको छ होइन, र अब राम्रो उयो भएपछि त अलिकति राम्रो उयो हुन्छ होला भन्ने आशा पनि छ। अब हेरौँ बाटोघाटोको, मेन चाहिँ बाटोघाटो राम्रो छ भने सबै कुरो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र घरिघरि मेरो फेस पनि देखाउनुपर्छ, भरे फेरि खै डिमोनिटाइजहरू हुन्छ के हुन्छ भन्ने डर पनि लाग्छ है। अन्त यस्तो हुन्छ र त आफूले अरूको भिडियोहरू पनि हाल्नु हुँदैन अरे, अन्त आफ्नो फेस पनि बेला बेला देखाउनुपर्छ अरे होइन। खै भन्नु चाहिँ कसले भन्छ मलाई त थाहा छैन है, तर अब ठुल्ठुलो युट्युबरहरूले भनेको मान्नु पनि पर्छ है। हामीले अब त्यो थाहा छैन नि त। अन्त हाम्रो आफ्नो फेस पनि देखाउनुपर्छ अरे। अन्त मासुहरू काटेको हुन्छ नि, झगडा परेको नानीहरूको यस्तो हाल्नु हुँदैन अरे, पछि मोनिटाइज हुँदा चाहिँ साह्रो पर्छ अरे होइन। र त्यस्तो भन्छ। र अब त्यो पनि होला, अब सही कुरालाई हामीले मान्नुपर्छ। अब हामीले अब नगर्नु गरिहाल्यो। हेर्नु न तलबाट यहाँबाट चाहिँ कस्तो मजाले आगो बालेको जस्तै त्यो फगी आउँदैछ है, तर सेतो रहेछ। यो मुनि चाहिँ बालासन खोला छ नि त, त्यसको सिधा मुनि चाहिँ बालासन खोला छ। खोलाबाट चाहिँ निस्किएको यो वाइट बादल बाफ भनौँ न, बाफ चाहिँ यो उकालो जाँदैछ होइन। र यस्तै प्रकारले अब मैले तपाईँहरूलाई है कति कुराहरू भन्नु मन लाग्छ, अब भन्छु, अब यस्तो प्रकारले गर्छु भनेको हुन्छु कि त्यो भिन्दै हुन्छ क्या, अर्कै कुरा भएर जान्छ मेरो। के हो, तपाईँहरूको पनि त्यस्तो हुन्छ कि हुँदैन है? आज चाहिँ म होइन तपाईँहरूलाई म अर्को कुरा भन्छु हौ, यस्तो कुरा भन्छु भन्छु कि फेरि उल्टा भएर पो जान्छ, हुँदै हुँदैन त्यो। के अब त्यो जुन कुरोले भिडियो बनाउँछु भनेको हुन्छु त्यही कुरो हुँदैन। र पनि अब तपाईँहरूले मन पराएर है माया गरिदिनु भएकोमा धेरै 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 धन्यवाद छ, हृदयबाट धन्यवाद छ है। हृदयमा बास भगवान्को हुन्छ भन्ने गर्छु। र हेर्दै जानु न अब म अलिकति यहाँ फुलहरूको पनि र मेरो दिदीको यहाँनिर तल तल उसबाट यो चाहिँ चुकुल मारिराख्नुपर्छ हो, चुकुल मारिराख्नुपर्छ। अन्त यहाँनिर चाहिँ के अरे यसरी फुलहरू पनि रोपेको छ है। तर अस्ति असिनाले चाहिँ बर्बादै बनाएको छ, बर्बादै बनाएको छ हो। अन्त यहाँ फुलको अलिकति अपडेट दिइहाल्छु। अन्तखेरि यस्तो भएको छ, असिनाले चाहिँ नि यस्तो बर्बाद बनाएको छ, हेर्नु न, यस्तो बर्बाद बनाएको छ हो। यो फुलहरू चाहिँ यति मजाको, यहाँ मैले त धेरैपल्ट तपाईँलाई देखाएको छु है। फुलहरू हेर्नु न, मान्छेको जिन्दगी जस्तै हुन्छ फुलहरू है। यहाँ हेर्नु न कस्तो मजाको यो कलर है, कलर यो पर्पल कलर कस्तो मजाको देख्छ है। हेर्नुहोस् त यी फुलहरू, मजा मजाको फुलहरू। अन्त यो चाहिँ अब बिजन भइसकेको, अब यो बिजन राख्ने क्या, अब सक्दै गएको हो नि त। अन्त यस्तै छ अब हाम्रो गाउँघरको मेरो माइली दिदीको है, यस्तै छ। र तपाईँहरूलाई फेरि फेरि पनि छोटो मिठो बनाएँ होला भन्ने लाग्छ। फेरि फेरि पनि नेक्स्ट भिडियो लिएर आउने नै छु है। त्यति बेलासम्मको लागि बाई बाई।